नमस्कार। मेरो साप्ताहिक र मेरो टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारको अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी समाजमा रहेका विविध पक्षहरूमा भइरहेका घटनाक्रमहरूको बारेमा त्यस विषयसँग सम्बन्धित व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। हामीलाई याद छ, असार 15 गते धान दिवसका दिन खोकनामा रोपाइँ भएको थियो। खाेकनाको खुडोलमा भएको रोपाइँका क्रममा सेनाहरूले त्यहाँको रोपाइँ रोक्ने काम भयो र यस बीचमा त्यहाँका स्थानीय बासिन्दाहरू र प्रहरीका बीच घम्साघम्सी समेत भएको थियो। यही घटनाक्रम गत शनिबार पनि दोहोरिएको छ र सो क्रममा दर्जनौँ अश्रु ग्यास प्रहार र गोली समेत प्रहार भएपछि त्यहाँका जनता अझ आक्रोशित बनेका छन्। अब खोकनावासीहरूले के गर्दैछन्, कस्ता कार्यक्रमहरू अगाडि ल्याउँदैछन् र खोकनाले उठाएको माग के हो, यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ जनसराेकार समिति खोकनाका अध्यक्ष नेपाल डंगोलज्यूसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नेपाललाई तपाईँलाई कार्यक्रममा स्वागत छ।
ज्वजलपा, नमस्कार।
हजुर, सर्वप्रथम त यो जुन खोकनावासीहरूले रोपाइँ कार्यक्रम गर्यो, यो रोपाइँ गर्नुको कारण के हो, त्यही बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
यो अहिले जुन कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि हामी सबै विश्वव्यापी नै त्रसित छ र नेपाल पनि यसमा अछुतो छैन। हामीले लामो लकडाउनपछि जुन ढङ्गले चाहिँ नेपाल सरकारले कुनै पनि राहतहरू घोषणा गर्न सकेन र विशेष गरी खोकनाका किसान ज्यापु समुदाय नै हुनुहुन्छ, उहाँहरू खोकनामै बस्नुहुन्छ। खोकनामा फास्ट्यागको 0 किलोमिटर अनि बाहिरी चक्रपथ, स्मार्ट सिटी, रेलवे अनि हाइटेन्सन लाइन, पाइपलाइन अनि तेल भण्डारण र बागमती छेउमा कारणले गर्दाखेरि बागमती करिडोर सबै परियोजना आइरहेको अवस्थामा सबै आफ्नो ठाउँमा अहिले चाहिँ परियोजनाको हिसाबले आफ्नो ठाउँ चाहिँ रोका गरेको, कुनै लिने अवस्थामा कुनै लिइसकेको अवस्था छ, त्यो आफ्नो ठाउँमा छ। त्यस बावजुद पनि हामीले चाहिँ मात्र यो कोभिड-19 को कारणले गर्दाखेरि भोलि हुन सक्ने जुन भोकमरी त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ त्यहाँ खोकनाका किसानहरू जसको चाहिँ फास्ट्यागको 0 किलोमिटर खुदाेल फाँटमा मात्र जग्गा छ, त्यहाँ बाहेक अन्त जग्गा छैन र उनीहरूले यदि यो वर्ष रोपाइँ गर्न पाएन भने उसको परिवार भोकै हुन्छ। ती किसान परिवारहरूलाई, ती पीडित किसान परिवारहरूलाई हामीले रोपाइँ गर्न दिने, रोपाइँ गर्नको लागि चाहिँ हामीले चाहिँ अनुरोध गर्ने भनेर हामीले एउटा प्रयास गरेका थियौँ। त्यसको लागि हामीले सम्बन्धित निकाय यो फास्ट्यागको ठेकेदार संस्था नेपाली सेनालाई त्यहाँको चाहिँ सम्बन्धित हाम्रो मेजर साहबलाई चाहिँ भेटेर पनि कुरा गरेका थियौँ र उहाँले चाहिँ एउटा पत्र पनि माग्नु भएको थियो र हामीले आधिकारिक रूपमा जुन राज्यको तिन तिन निकाय तपाईँको राष्ट्रपतिको सम्बोधन कुनै पनि जग्गा खाली नराख्ने र कृषि मन्त्रीज्यूको चाहिँ यो जुन सम्बोधन नीति, नेपाल सरकारको नीति, यो आली पनि खाली नराख्ने, जो जग्गाको मात्रै होइन कि त्यसको आली पनि खाली नराखौँ भन्ने नीति र हाम्रो महानगरपालिका, ललितपुर महानगरपालिकाको चाहिँ जुन यो वर्षको चाहिँ कृषि कार्यक्रम अन्त सबै कुरालाई मध्यनजर गरेर हामीले चाहिँ त्यो कुरालाई हामीले वडामा नै निर्णय गरेर हामीले पत्र पनि दिएका थियौँ। गत ज्येष्ठ 9 गते हामीले चाहिँ त्यहाँ चाहिँ खेती त्यतिकै बाँझो राखेको खेतमा हाम्रो खेत छ जुन हामी चाहिँ एक त यो हाम्रो फास्ट्याग हामीले स्वीकार छैन, आफ्नो ठाउँमा छ। हाम्रो यो सर्वोच्च अदालतमा हामीले मुद्दा पनि राखेका छौँ, मुद्दाले आफ्नो ठाउँमा चाहिँ यो प्रक्रियागतमा अगाडि बढिरहेको छ। त्यस्तो अवस्थामा हामीले अहिलेलाई नितान्त हाम्रो यो आन्दोलन होइन, हामी रोपाइँ गर्न आएका छौँ, रोपाइँ गरेर किसान खेती गरेर बस्ने मान्छे हामी यो वर्ष हामी चाहिँ रोपाइँ गर्ने हो भनेर हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ। गर्दाखेरि उहाँहरूले कुनै पनि त्यसको जवाब दिनु भएन। जवाफ नदिएपछि यो त अब राज्यको सुरक्षा अङ्गको कुरा पनि छ भन्ने बेलामा चाहिँ उहाँहरू चाहिँ फास्ट्यागको चाहिँ ठेकेदार हुनुहुन्छ, तर त्यहाँ बस्नुभएको छ आर्मीको रूपमा। एकदम ट्विस्ट कुरा छ यहाँ।
हजुर
त्यो भएको हुनाले चाहिँ राज्यले यो जुन आर्मी र जनता बिचमा चाहिँ जुन झडप ल्याउनु खोजेको छ त्यो नि एउटा चाहिँ दुःखदो कुरा छ। त्यसको बावजुद पनि हामीले चाहिँ ललितपुरको सिडिओ साहब जिल्ला प्रशासकज्यूकोमा गएर मैले रिक्वेस्ट पनि गरेको हो, हाम्रो वडा अध्यक्षज्यूलाई पनि लिएर गएर रिक्वेस्ट गरेको हो। उहाँले चाहिँ ल ठिक छ, यसको विषयमा चाहिँ अहिले नै छलफल गर्नु पर्यो, एउटा बैठकको व्यवस्था गर्नु पर्यो। हामीले वडाको कार्यालयमा चाहिँ नेपाली सेनाको चाहिँ जुन सम्मिलित मान्छेलाई हामीले बोलाउँदाखेरि उहाँ आउनु भएन। भोलिको जुन घटना परिघटना कुनै पनि हुनसक्छ, हामी भोकमरीमा मर्ने सट्टा हामीले त्यसको विकल्प नहुँदाखेरि हाम्रो आन्दोलन अगाडि बढ्न सक्छ। अहिलेलाई हामी धान रोप्ने मात्रै हो र असारको चाहिँ समयमा धान रोप्नको लागि वातावरण बनाइदिनु पऱ्यो भने म आफू स्वयं गएर त्यहाँ रिक्वेस्ट पनि गऱ्यौँ। तर जिल्ला प्रशासकज्यूले चाहिँ एउटा बैठक राख्ने आश्वासन त दिनुभयो, तर हामी कुनै हालतमा त्यहाँनिर चाहिँ रोपाइँ गर्न दिन छैनौँ भन्ने खालको उहाँले चाहिँ सुरुमै उहाँले निर्णय सुनाउनु भयो। त्यसको बावजुद पनि तपाईँले रोपाइँ गर्न कुनै हालतमा तपाईँ दिनैपर्छ राज्यको चाहिँ तिनवटा निकायले चाहिँ निर्णय गरेको कुरा तपाईँले पनि काट्नुहुन्न र हामी किसानले चाहिँ रोपाइँ गर्न पाउनुपर्छ र त्यसको लागि चाहिँ हामी भोलिको दिनमा चाहिँ यो सबै परियोजना आइसकेपछि हामी त्यसै पनि सर्वहारा, त्यत्रो सम्पत्ति भएर पनि, त्यत्रो जग्गा जमिन भएर पनि हाम्रो सबै परियोजनामा चाहिँ यो जग्गा परिसकेपछि हामी सर्वहारा, त्यो भएर हामीसँग विकल्प नहुन सक्छ। त्यस्तो अवस्थामा हामी अहिले नै भोलि सकेपछि आवाज उठाउनु सक्छ, आज नै आवाज उठाउनु पर्ने हुन्छ। त्यो भएर अहिलेलाई धान रोप्न दिनुहोस्। यो कोभिडको कारणले गर्दाखेरि जुलुस आन्दोलन गर्ने पक्षमा हामी छैनौँ, यसको लागि चाहिँ सहज वातावरण बनाइदिनु पर्यो भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले हामी कुनै पनि हालतमा चाहिँ धान रोप्ने वातावरण त्यहाँ छैन, दिन्नौँ भन्ने खालको जवाफ दिनु, तर म एउटा मिटिङ राख्छु भनेर आश्वासन दिनुभएको थियो। तर उहाँले चाहिँ बोलाउट गर्नु भएन, हामीले वास्ता गर्नु भएन। हामीले त्यसै क्रममा असारको चाहिँ सुरु सुरुमै हामीले चाहिँ जुन पानी पर्नुभन्दा अगाडि नै खेत जोत्नुपर्ने थियो, त्यसमा हामी ट्र्याक्टर लिएर गयौँ। ट्र्याक्टर लाउने टाइममा समयमा पनि सिडिओ कार्यालयबाट मात्र रोकावट भयो। त्यसको बावजुद पनि हामीले चाहिँ 10-15 रोप्ने जग्गा हामी चाहिँ जोत्यौँ। जोतिसकेपछि अलि पानीको रेनी सिजन पनि आयो, त्यसपछि अब पानी परिसकेपछि माटो बिग्रिन्छ। हामी किसान झ्यापुलाई थाहा छ कतिखेर खन्नुपर्छ कतिखेर खन्नु हुँदैन। त्यही भएर अब पानी परिसकेपछि माटो बिग्रिनु भएर हामीले चाहिँ रोक्यौँ पनि। र त्यसको बिचमा पनि एक हप्तासम्म हामीले चाहिँ वडा अध्यक्ष लगायत हामीले चाहिँ सम्बन्धित निकायमा कसरी हुन्छ यसलाई मिलाउनु पऱ्यो भनेर हामीले आह्वान रिक्वेस्ट पनि गऱ्यौँ, तर त्यसको कुनै सुनवाई भएन। उल्टो यो कुनै हालतमा यो रोक्न दिन्न भन्ने कुरा आइसकेपछि असार 15 गते राष्ट्रिय धान दिवसको उपलक्ष्यमा हामीले चाहिँ खाेकनाका किसानहरू र हामीले चाहिँ सम्मिलित धानमा चाहिँ किसानहरूलाई सहयोग गर्ने मात्र धान रोप्ने उद्देश्यले हामीले चाहिँ असार 15 गते धान दिवसको उपलक्ष्यमा हामी गएका हौँ। त्यहाँ जाँदै गर्दाखेरि सुरुमै त्यहाँ जनपद प्रहरीहरू टन्न बसेको अवस्था थियो। त्यहाँ रोक्ने कामहरू भयो, धरपकड कुराहरू भयो। हुँदा हुँदा उहाँले चाहिँ सयौँ प्रहरीहरू, सशस्त्र प्रहरीहरू उहाँले चाहिँ यो दङ्गा प्रहरीहरू बोलाउने काम भएर त्यहाँ दिनभरि हामी चाहिँ आफ्नो ज्यान बाजी राखेर धान रोप्ने काम गर्नु पर्यो। धान त रोप्यौँ हामीले, त्यहाँ चाहिँ एउटा वातावरण, यो बाटाको वातावरणको कुरा आयो र 4 बजे बाटा गर्ने भन्ने कुरा भयो। म एउटा नेतृत्वको हिसाबले त्यहाँनिर चाहिँ बसिरहेका थियौँ। त्यहाँ हाम्रा चाहिँ थुप्रै साथीहरू, हाम्रो यो काठमाडौँका सुमन सामीहरू हुनुहुन्छ, त्यस्तै अरू अरू साथीहरू पनि त्यहाँ चाहिँ हाम्रो अनिस वैद्यहरू हुनुहुन्छ र खाेकनाका चाहिँ थुप्रै हाम्रो चाहिँ कृषकहरू त्यहाँ हुँदै गर्दाखेरि त्यहाँ सयौँजना चाहिँ प्रहरीहरू त्यहाँ धरपकड गर्न तयार भएर बसेको अवस्था। र म त्यो बैठकमा जान लागेको के थिएँ, त्यहाँ चाहिँ जाउखेलको डिएसपी साहब आएर त्यहाँ अझ उत्तेजना फैलाउने काम गर्नुभयो, त्यहाँ धरपकडको काम सुरु गर्नुभयो। त्यसपछि लगभग 1.5-2 घन्टासम्म त्यहाँ धरपकडको सायद धेरै मिडियाहरूले पनि त्यहाँ दिएको छ, लाइभ प्रसारण पनि गरेको छ। त्यस अवस्थामा मैले त्यहाँनिर चाहिँ छोड्ने अवस्था भएन र म मिटिङमा जान पाएन। मिटिङ त भयो, ठिक छ, हाम्रो विषयमा सम्मिलित हाम्रो वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू सबै बसेर मिटिङ उहाँले गर्नुभयो। त्यहाँ सिडिओ साहब हुनुहुन्थ्यो र राज्यका 3टा सुरक्षा निकायका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो ठाउँमा कमी कमजोर कुरा के के गरे, त्यो कुरामा हाम्रो कुरा भएन र फास्ट ट्र्याकले कहाँ लाने कुराहरू पनि गरे, त्यो कुरामा हाम्रो अहिलेको चाहिँ चासो कुरा भएन। हाम्रो कुरा भनेको धान रोपाइँ हो। राज्यले अहिलेसम्म कुनै पनि सम्बोधन गरेको अवस्था छैन। तपाईँको यो जुन सहयोगको राहतको कुराहरू पनि घोषणा गरेको छैन। त्यस्तो अवस्थामा हामीले आफ्नो खुट्टामा आत्मनिर्भर भएर हामीले चाहिँ धान रोपेर खानु बाहेक विकल्प छैन भनेर हामीले स्पष्ट भन्दा भन्ने पनि उहाँहरूले सबै कुरा गर्नुभयो, के के कुरा गर्नुभयो आफ्नो ठाउँमा छ। तर अन्तमा उहाँले चाहिँ अब जति रोप्यो रोप्यो, अर्को धान रोप्न नदिने भनेर निर्णय गरेर हाम्रो वडा अध्यक्ष लगायतले साइन गरेर आउनु भएको छ। भनेपछि यो हामीले सही छैन। हाम्रो जग्गा जहाँ जुन चाहिँ 0 किलोमिटरमा परेको होला, प्रस्तावितको 0 किलोमिटर जुन, त्यसको विरोधमा हामीले चाहिँ सर्वोच्च अदालतमा समेत हामीले चाहिँ स्वीकार्य छैन भनेर राखेको अवस्था छ, विचाराधीन छ। त्यस्तो अवस्थामा हामीले धान रोपेर खान्छौँ भनेर हाम्रो जग्गामा भन्दाखेरि पनि रोक्ने निर्णय भएपछि हामी त्यसमा हामी सहयोग भएन, स्वीकार भएन। र त्यसको पछि हामीले चाहिँ असार 20 गते पुनः हामीले चाहिँ समेत 5जना किसानलाई चाहिँ हामीले चाहिँ धान रोप्नुको लागि तयारी गऱ्यौँ, जसको चाहिँ त्यहाँ बाहेक अन्त जग्गा छैन। मैले फेरि पनि भनिरहेको छु, उहाँहरूको चाहिँ भोकमरीमा मतलब कसैको 12जना परिवार, कसैको 15जना परिवार घर परिवारमा खुवाउनुको लागि चाहिँ अन्नको जोगाउ गर्नलाई उहाँले चाहिँ मरिमेट्न चाहिँ उहाँहरू तयार हुनुहुन्थ्यो। उहाँलाई हामीले धान रोप्नुको लागि चाहिँ सहयोगका साथ हामी बाजा गाजाका साथ, किनभने त्यहाँनिर धरपकडको धेरै नै हामीलाई चाहिँ धम्की पनि थियो। वडा कार्यालयमा चाहिँ बार बार हामीले तपाईँको चाहिँ आज ठुलो धरपकड हुन्छ, त्यहाँ कुनै पनि बेलामा चाहिँ प्रहरीले लठीचार्ज गर्छ, त्यहाँ गोली पनि हान्न सक्छ, कुनै पनि घटना हुनसक्छ, त्यो रोक्नुहोस् रोक्नुहोस् भनेर हामीले चाहिँ 19 गते बेलुका पनि बोलाएर भन्नुभएको हो। र हाम्रो चाहिँ यो बिहान पनि 20 गते बिहान पनि भन्नुभएको, हामीले भनेका थियौँ ल ठिक छ, त हामी पनि धरपकड चाहन्न, तपाईँले शान्तिपूर्ण रूपमा भन्नुभयो भने एक हामीलाई चाहिँ त्यहाँ रोपाइँ गर्न दिनुहोस्, जो किसान छ जसले जमिन राख्नुपर्ने छ ऊ मात्रै जान्छ, हाम्रो चाहिँ यो कुनै पनि प्रोग्राम हुँदैन, हामी क्यान्सल गरिदिन्छौँ। त्यो पनि उहाँले मान्नु भएन, त्यो त मैले सक्दिनँ, किनभने मैले धान नरोप्नेमा साइन गरेर आइसकेँ भने हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो। त्यसपछि त्यसो हो भनेदेखि तपाईँलाई अर्को अप्सन ठिक छ, हामीलाई त्यहाँ गएर चाहिँ लगभग चाहिँ 2-3 बजेसम्म हामी धान रोप्न दिनुहोस्, त्यति बजेसम्म हामी सघाएर फर्कन्छौँ, यसको लागि चाहिँ शान्त वातावरण तपाईँले बनाइदिनुहोस् भनेर पनि त्यो पनि मैले बनाउन सक्दिनँ। कुनै पनि हालतमा त्यहाँ धरपकड हुन्छ, तपाईँ क्यान्सल गर्नुहोस् भन्ने खालको कुरा भयो। त्यो भएपछि हामीले बाजागाजासहित हाम्रो आफ्नो खेतमा हामी गयौँ। हामीसँग त्यसको विकल्प पनि थिएन र हामी खेतमा जाँदाखेरि त्यहाँ 500 भन्दा बढी दङ्गा प्रहरीहरू तैनात थिए। जसरी हामीलाई एक दिन अगाडि दुई दिन अगाडि हामीलाई त्रसित पार्न खोजेको थियो, भन्नुभएको थियो, बोलेको थियो, तपाईँको कुनै पनि घटना हुनसक्छ भनेर त्यहाँ भन्नुभएको थियो। त्यही अनुसार उहाँहरू चाहिँ सुरक्षाकर्मीहरू 500 भन्दा बढी तपाईँले चाहिँ भिडियो क्लिपमा देख्न सक्नुहुन्छ, हात हतियारसहित उहाँहरू तयारीमा अवस्थामा हुनुहुन्थ्यो। र हामी गएर त्यहाँनिर आफ्नो काम हामीले रोपाइँ कार्यक्रम सुरु गऱ्यौँ। सुरु गरेपछि लगभग लगभग 1 घन्टा हामीले काम गर्दा गर्दै वडाध्यक्षज्यूको मलाई चाहिँ 12:30 बजे फोन आयो, त्यहाँ कुनै पनि घटना घट्न सक्छ, तुरुन्तै तपाईँले काम रोक्नुहोस् भन्नुभयो। मैले तपाईँ वडाध्यक्षज्यू जनप्रतिनिधि भएर तपाईँ चाहिँ त्यहाँ बस्ने होइन, अर्को पनि हाम्रो चाहिँ सांसद हुनुहुन्छ, तपाईँहरूकै सरकार हुनुहुन्छ, सक्नुहुन्छ तपाईँले रोपाइँको लागि सहयोग गर्नुहोस् न, र यदि धरपकड हुन्छ भने तपाईँ अगाडि आएर रोक्नुहोस् न, तपाईँ के फोन गरेर बस्नुहुन्छ? हामी त भोलि 5-10 वर्षपछि सबै जग्गा गइसकेपछि सर्वहारा, त्यसै पनि सकिने, अहिले उठेन भनेदेखि हामी सधैँभरिलाई सकिने, त्यही भएर हामी त अब चाहिँ कुनै पनि अवस्थामा यो आन्दोलन रोक्ने पक्षमा छैन भन्ने खालको कुरा गरिसकेपछि उहाँले फोन राख्नुभयो र मैले बुझेँ कि अब धरपकड हुन्छ। त्यस अवस्थामा म दौडेर गएर चाहिँ त्यहाँ त्यो 500 जना सयौँ प्रहरीको बिचमा गएर मैले डिएसपीलाई खोजी खोजी मैले भेटेँ। भेट्ने क्रममा मैले उहाँलाई चाहिँ डिएसपी साहब तपाईँ उत्तेजनामा नआउनुहोस्, तपाईँले नियोजित ढङ्गले यहाँ चाहिँ यहाँ घटना घटाउन खोज्दै हुनुहुन्छ, यहाँ धेरै मान्छेहरू फेरि उत्तेजित होला, यसको लागि रोक्नुहोस् भन्ने बित्तिकै अन्त अलिकति ठेलमठेल पनि भइरहेको थियो। उहाँले एकैचोटि मलाई ठेलेर ढकेलेर जुन कुरा मैले त्यहाँ भनेको छु, डिएसपी साहबको अगाडि मैले मानव अधिकारवादीको संस्था हाम्रो तुलसी थापाजी आउनुभएको थियो, उहाँको अगाडि उहाँले मलाई ढकेलेर उहाँले चाहिँ सुरु लाठीचार्ज गर्न सुरु गर्नुभयो, मलाई चाहिँ यो हवाई फायर गर्न सुरु गर्नुभयो भनेपछि उहाँले स्वीकारेको अवस्था, उहाँले चाहिँ अब चाहिँ के गर्ने हामीले आरएससी यसै छ भनेर स्वीकारेको अवस्था, जुन कुरा स्वीकारेको कुरा मैले अहिले यहाँ बोल्दैछु। यसरी स्वीकारिएको अवस्था उहाँले चाहिँ त्यो गरिसकेपछि उहाँले एकैचोटि त्यहाँ चाहिँ परिस्थिति उहाँले बिगार्नुभयो, उहाँले हवाई फायर गर्नुभयो। सुरुमा त मलाई ताक्ने जस्तो मैले चाहिँ लागेको थियो, मैले चाहिँ जुन बन्दुक मसँग त्यसको अवस्था मैले देखेँ र त्यसपछि उहाँले हवाई फायर गर्ने बित्तिकै टियर ग्यास सुरु गर्नुभयो र त्यहाँ चाहिँ एकैचोटि लाठीचार्ज गर्न उहाँले सुरु गर्नुभयो। तपाईँको चाहिँ यो लाठीचार्ज गर्ने वातावरण भइसकेपछि त्यहाँ धेरै नै म अलिकति तल गएँ, जाने बित्तिकै मलाई प्रहरीबाट ढुङ्गाले हान्यो, मेरो खुट्टामा पर्यो। ढुङ्गाले हानेपछि मलाई हानेको देखेपछि केटाहरूले ढुङ्गा हान्न थाल्यो। थालेपछि हामीले त्यहाँको चाहिँ स्थिति हामीले चाहिँ बुझ्यौँ, पक्का पनि हामीलाई यहाँ चाहिँ केही न केही गरेर फसाउन खोजेको हो भन्ने बित्तिकै हामीले चाहिँ मैले तलबाट चाहिँ मैले चाहिँ ढुङ्गा हान्न रोक्न थालेँ। त्यसपछि माथि हाम्रा चाहिँ यही जनसरोकार समितिको म अध्यक्ष हुँ र अर्को उपाध्यक्ष हाम्रो कृष्ण भक्तजी हुनुहुन्छ, यसैको संस्थाको सचिव हाम्रो चाहिँ कृष्ण शरणजी हुनुहुन्छ। उहाँले त्यत्रो गोली जस्तो आइरहेको ढुङ्गाहरू छेक्नको लागि उहाँले चाहिँ सबैलाई आह्वान गरेर ज्यान आफ्नो फालेर उहाँले चाहिँ त्यो प्रहरीको ढुङ्गा रोक्न प्रयास गर्नुभयो। हामी तिनवटा स्टेपबाट हामीले चाहिँ रोकेर बल्ल बल्ल हामीले रोक्यौँ। ढुङ्गा हान्न रोकिसकेपछि त्यहाँ एउटा स्थिति साम्य भइसकेको अवस्था छ। सबै आफ्नो ठाउँमा हामीले हाम्रो ज्यान हर्केलमा राखेर रोकेपछि त प्रहरीले बुझ्नुपर्ने हो नि। त्यसपछि पनि उहाँले उत्तेजना गरेर एकैचोटि डिएसपी साहबले चाहिँ आक्रमण अट्याकको लागि चाहिँ लाठीचार्जको लागि चाहिँ उहाँले फेरि आदेश दिनुभयो। सामसुम भइसकेको कुरालाई हामीले आफ्नो ज्यान हर्केलमा राखेर त्यो रोकिसकेपछि पनि त्यो आवश्यकै थिएन, हामीसँग सल्लाह गर्नु पर्थ्यो। हामीले प्रहरी किसान एक हौँ भनेर हाम्रो नारा थियो, हामी प्रहरी हाम्रो साथी हो भनेर हाम्रो नारा थियो। त्यस्तो परिस्थितिमा पनि त्यहाँनिर चाहिँ लाठीचार्ज गर्ने काम भयो र एक्कासी उहाँले चाहिँ जो पायो त्यसलाई चाहिँ जहाँ पायो त्यहाँ बाल बच्चा केही नभइकन चाहिँ उहाँले लाठीचार्ज गर्नुभयो। त्यहाँ चाहिँ 17 सेल त तपाईँको टियर ग्यास मात्रै छोडेको छ। त्यहाँ बुढा वृद्ध छन्, त्यहाँ बाल बच्चाहरू छन्, कसले दियो त्यो अधिकार? उहाँले चाहिँ सुरुमा चाहिँ यो हवाई फायर गर्नेदेखि लिएर टियर ग्यास छोड्नको लागि त उहाँले पहिला हामीलाई सूचना दिनु पर्थ्यो नि। न माइकिङ भयो न के भयो, एकैचोटि उहाँले चाहिँ जताततै तपाईँको चाहिँ फाँटीभरि उहाँले चाहिँ 17वटा टियर ग्यास छोड्नुभयो र 3 राउन्ड गोली हवाई फायर भयो। र त्यसपछि तपाईँको चाहिँ यो जुन लखेट्ने क्रममा त्यहाँ छानी छानी मान्छेलाई पिट्ने काम भयो, जसमध्ये विद्या श्रेष्ठ एउटा चाहिँ धेरै पर 100 मिटर पर जुन घटना घटेको छ त्योभन्दा 100 मिटर पर गएर आफ्नो एउटा चाहिँ त्यो जुन सूचना उहाँले चाहिँ सङ्कलन गरिरहनु भएको थियो, एउटा चाहिँ उहाँले चाहिँ भिडियो खिचिरहेको मान्छेलाई उहाँले 17-18 जना दङ्गा प्रहरीहरूले घेरेर उहाँलाई तथा नाम गाली गरेर तपाईँले सुन्न सक्नुहुन्छ। त्यो शब्द म अहिले यहाँ बोल्न चाहन्न, किन हामी सबै मान्छे हौँ। त्यसरी गाली गरेर उहाँलाई चाहिँ खुट्टाको चाहिँ तलको दण्डी नै दारी नै भन्नुपर्छ यो अगाडिको त्यो नै फुट्ने गरिकन उहाँले हानेको अवस्था र मरनासन्न गरेको पिट्यो। उहाँ एक्लै छ, मैले केही गरेको छैन, मलाई किन हान्नुहुन्छ भन्दा भने पनि उहाँले छोड्नु पाएन।
पुरुष प्रहरीहरू त्यहाँ 17-18 जना चाहिँ ले घेरा हालेर महिला एकजना निहट्टा महिला जसले चाहिँ केही गरेकै छैन, ऊ आफ्नो ठाउँमा उभिएको बसेछ, त्यसलाई कुन मर्न गरेर पिट्न पाउँछ र बच्चा त्यत्रो बच्चाहरू भएको ठाउँमा त्यत्रो टियर ग्यास राख्नु पाउँछ? त्यहाँ कृषकहरूलाई साथ दिने चाहिँ उपत्यकाका मान्छे उठ्नु भएको थियो, किनभने अब खाेकना बुमुटी रहेन भने हामी पनि रहँदैन। यसरी प्रहरीहरूले चाहिँ तपाईँको दमन गर्छ भने अब खोकनापछि हाम्रो पालो भन्ने खालको जसले बुझे उहाँहरूको त्यहाँ ओहिरो लाग्यो। हजारौँ हजार मान्छे भएर पनि त्यो प्रहरीसँगको चाहिँ जुन द्वन्द्वमा धेरै प्रहरीतिर पनि क्षति हुने अवस्था थियो। त्यस्तो परिस्थितिलाई हामीले नियन्त्रण गऱ्यौँ र सफलतापूर्वक हामीले हाम्रो रोपाइँ कार्यक्रम सकाएर आयौँ। यसरी असार 20 गते खोकनाको फाँटमा प्रहरी दमनका बीच, निर्मम कुटपिटका बीच हामीले आफ्नो हात आफ्नो ज्यान हड्कालमा राखेर हामीले रोपाइँ सम्पन्न गऱ्यौँ।
जुन 11 वर्षको अवधि, त्यसभन्दा अगाडि त तपाईँहरूले खेती गरिराख्नु भएकै थियो। 11 वर्ष अगाडि जब अधिग्रहण भयो, अधिग्रहण भइसकेपछि चाहिँ त्यहाँ खेतीको काम भइरहेको थियो वा थिएन, त्यसले अलिकति प्रश्न पारिदिनुहोस् न।
हाम्रो त्यो फास्टाको 0 किलोमिटरमा हाम्रो खेती नियन्त्रण नै थियो। त्यहाँ चाहिँ नेपाल आर्मीले चाहिँ एउटा हाम्रो वडा कार्यालयमै बसेर हाम्रो एउटा बैठक बसेर हामीले यस्तै खालको एउटा ठुलो आन्दोलन गरेको थियो। उहाँहरूले लिखित रूपमा हामीले वडा कार्यालयमा आएर जबसम्म स्थानीय जनतासँग चाहिँ हाम्रो कुरा मिल्दैन हामी केही पनि काम गर्दैनौँ भन्ने खालको एउटा चाहिँ लिखित जवाब दिएको छ। हाम्रो वडा कार्यालयमा त्यो दर्ता छ त्यो पत्र। त्यो हुँदाहुँदै पनि उहाँहरूले चाहिँ लगभग चाहिँ 2-3 वर्ष अगाडिको कुरा हो यो। त्यसपछि उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ हामीले सूचना नदिकन वडा अध्यक्षज्यूसँग के कसो साँठगाँठ गर्नुभयो थाहा छैन हामीलाई, तर त्यहाँनिर चाहिँ ब्यारेक बनाउने काम गर्नुभयो। त्यसमा हामीले विरोध गरिरहेका छौँ, किनभने ब्यारेक बनाएको कुनै पनि ठाउँमा हामीले पैसा लिएको छैन, धेरैभन्दा धेरै ठाउँमा हामीले पैसा लिएको छैन। त्यस्तो परिस्थितिमा हामीले विरोध गरेको पनि थियौँ र त्यहाँ हाम्रो चाहिँ खेती भइरहेको थियो। तर पोहोर साल हामीले त्यहाँनिर चाहिँ एक एकजना किसान हामीले आन्दोलन त्यहाँ कृषि आन्दोलन गरेका थिएनौँ। पोहोर साल यसो कोभिड पनि थिएन र केही हुन्छ कि यसको चाहिँ उपाय निस्किन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ हाम्रो माननीय सांसदज्यू हुनुहुन्छ, सबैको चाहिँ एउटा प्रयास भइरहेको थियो, त्यसमा चाहिँ एउटा उपाय निस्किन्छ भनेर अनि पोहोर साल चाहिँ हामीले चाहिँ त्यहाँ किसानहरूलाई चाहिँ आर्मीले रोपाइँ गर्न नदिएको हो, नगरेपछि बल्ल छोडेको हो, छोडेको अवस्था थियो। तर यो वर्ष त कोभिडको कारणले गर्दाखेरि अनिकालको कुरा गरेर हामी गएको हौँ र त्यसमा पनि यो वर्ष हामीले चाहिँ गएको चाहिँ माघ महिनामा हामीले चाहिँ सर्वोच्च अदालतमा हामीले त्यो ठाउँ हामी छोडिनँ भनेर हामीले मुद्दा दायर गरेका छौँ नि।
हजुर
त्यो हाम्रो आफ्नो नाममा भएको जग्गा अहिले पनि हामीले चाहिँ तिरो तिरान चाहिँ हामी वडामा तिरिरहेको छौँ, मालपोतमा हाम्रो नाममा त्यो जग्गा कायम छ भनेपछि यो किन यसरी चाहिँ यो योजनाबद्ध ढङ्गले चाहिँ यो नेपाली सेना र जनता बिचमा झडप ल्याउन खोजिरहेछ? राज्यले यो कस्तो खालको घटना ल्याइरहेछ र यति निर्दयी किन यो बन्न सक्यो राज्य? यसमा हामीलाई चाहिँ अचम्म लागिरहेको छ। र त्यहाँ खेती यसरी रोकेको थियो र यसलाई चाहिँ अब हामीले चाहिँ जुन ढङ्गले हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ, अनुनय विनय गऱ्यौँ, एक प्रकारले हामी झुक्नलाई चाहिँ हामी कुनै पनि आफ्नै सरकार हो, नेपाली सरकार नै हो, झुक्नलाई हामीले कुनै पनि कुराहरू कसरहरू बाँकी राखेन र पनि हामीले बलजफ्ती गरेको हुना अब हामी कुनै हालतमा त्यहाँनिर चाहिँ रोपाइँ गर्न रोक्न, सरकारले छिटोभन्दा छिटो बाटा गरेर यसको चाहिँ समस्याको समाधान हामीले स्पष्टसँग भनिसकेको छौँ र त्यहाँ विकल्प पनि दिएको छौँ।
हजुर
हाम्रो एउटै माग छ, त्यो माग पुरा गरेर त्यहाँनिर छिटोभन्दा छिटो उहाँले रोपाइँ गर्न सुरु गर्नुभयो भनेदेखि ठिकै छ, हामी त्यसको लागि चाहिँ 2-4 दिन कुर्न पनि तयार छौँ। होइन सरकार यसरी मौटा बस्ने र स्थानीय जनता आदिवासी जनताको चाहिँ जुन हाम्रो चाहिँ ठाक ठलो छ त्यो हडप्ने, लुट्ने र तर्साएर धम्काएर यसरी चाहिँ धरपकड गरेर लिन खोजेको छ भने हामी त्यो कदापि मान्नेवाला छैन। हाम्रो आन्दोलन जारी नै रहन्छ, हामी त्यहाँ खेती गरेरै छोड्छौँ।
हजुर, यो भयो। त्यहाँ अब स्थानीय जनप्रतिनिधिको रूपमा भएको वडा अध्यक्षज्यूले तपाईँलाई सहयोग गरेन भनेर तपाईँले बारम्बार भनिराख्नुपर्छ। अरू सभासदहरू पनि हुनुहुन्छ। त्यसै गरी अहिले परिवर्तित व्यवस्था अनुसार ललितपुर महानगरपालिका अन्तर्गत खाेकना आएको छ। ललितपुर महानगरपालिकाले चाहिँ तपाईँलाई कसरी सहयोग गरेको छ वा उहाँहरूले पनि असहयोग गर्नुभएको छ, कस्तो छ अवस्था? जनप्रतिनिधिहरूले चाहिँ कसरी लिइराखेको छ यो आन्दोलनलाई?
धेरै दुःखको कुरा यो, किनभने जनप्रतिनिधि भन्ने बित्तिकै उहाँहरू नेतामा गर्नुभयो। नेता भनेपछि नेपालमा गनाएको अवस्था मैले चाहिँ पाएको छु। होला कोही कोही राम्रो, त्यसमध्ये हाम्रो नेताहरू पनि हाम्रो जनप्रतिनिधिहरू पनि राम्रो हो, राम्रो होस् भनेर हामीले छानेर पठाएका थियौँ। जसमध्ये वडाध्यक्षज्यू यही म जुन जनसराकार समितिको अहिले अध्यक्ष छु, यसै मभन्दा अगाडिको उहाँ अध्यक्ष हुनुहुन्छ। यही केसलाई, यो केस यो सुल्तानको लागि, यो केसलाई समाधान गर्नुको लागि, खाेकना बुङटे बचाउनुको लागि उहाँलाई चाहिँ सबै खोकनावासीहरूले भोट दिएको हो। यसरी उहाँ अहिले चाहिँ वडाध्यक्षज्यू बन्नुभएको। तर उहाँले चाहिँ किनबाट के थाहा छैन, त्यत्रो नेपाली सेनाले हाम्रो जनतासँग चाहिँ सहमति बेगर कुनै पनि काम गर्ने पत्र हुँदाहुँदै उहाँले चाहिँ त्यहाँ ब्यारेक किन बनाउनु दिनुभयो? रातारात त्यहाँ ब्यारेक बनेको अवस्था छ। उहाँलाई चाहिँ ब्यारेक बनाउनु दिनु हुने अनि हामीलाई किसानलाई चाहिँ खेती गराउनु नसक्ने भनेपछि यसरी थाहा हुन्छ चाहिँ तपाईँको चाहिँ उहाँको नीति के हो। र अर्को कुरा उहाँ चाहिँ अहिले महानगरपालिकाको आर्थिक कमिटीको संयोजक पनि हुनुहुन्छ। अहिले महानगरपालिकाको मेयरसँग उहाँको धेरै राम्रो सम्बन्ध पनि छ। त्यस्तो परिस्थितिमा महानगरपालिकाको मेयरले पनि सम्पूर्ण कुराहरू वडा अध्यक्षज्यूलाई चाहिँ भर पर्नु भएको छ। उहाँ चाहिँ वडा अध्यक्षले जे भन्नुहुन्छ त्यसैमा उहाँको चाहिँ हात एउटा ठिक बेठिक के पनि उहाँलाई मतलब छैन। त्यतिकै छोडिराखेर वडा अध्यक्षज्यूको चाहिँ एकदम एकलौटे निर्णयले गर्दाखेरि त्यहाँनिर चाहिँ यो घटना घटिरहेको अवस्था छ, जुन चाहिँ हामीले रोपाइँ गर्न नपाउने कुरामा चाहिँ गर्न नदिने कुरामा उहाँ साइन गरेर आउनुभएको छ। त्यही भएर उहाँको सहयोग कसरी हामी पाउन सक्छौँ? र अर्को कुरा चाहिँ उहाँले हो महानगरपालिकाको कृषि कार्यक्रम अन्तर्गतको जुन कोभिडको समयमा अनिकाललाई चाहिँ मध्यनजर गरेर ल्याएको प्रोग्रामको उहाँले ट्र्याक्टर चाहिँ अनुदानमा ल्याएको कुरालाई हामीलाई त्यो ठाउँमा चाहिँ उहाँले प्रयोग गर्नुको लागि दिनुभएको छ र बिउ बिजन पनि दिनुभएको छ। एकतिर ट्र्याक्टर दिने, बिउ बिजन दिने, अनि हामीले खेती गर्न जाँदाखेरि न ट्र्याक्टर जोत्न दिने, ट्र्याक्टर नजोत्नको लागि पनि वडा अध्यक्षज्यू आएर रोक्न आउने, रोक्नु रोक्नु भनेर भन्ने, रोपाइँ गर्न जाँदाखेरि पनि उहाँ चाहिँ रोक्न नदिने भने चाहिँ उहाँको नीति दोहोरो नीति भयो। के को लागि दोहोरो नीति? उहाँ त जनप्रतिनिधि, जनताको प्रतिनिधि भएपछि जनताको लागि उहाँले चाहिँ बोल्नुपर्छ नि, स्पष्ट कुरा। त्यसपछि हाम्रो चाहिँ माननीय हाम्रो प्रदेश सांसद हुनुहुन्छ जीवन खड्का, उहाँ हाम्रो खोकनाकै भोटबाट उहाँ जित्नु भएको र खोकनाबाट सधैँ उहाँ बच्चादेखि अहिलेसम्म खोकनाको चाहिँ कुनै पनि कुनाहरू उहाँलाई थाहा छ, संस्कृति सम्पदादेखि लिएर। यस्तो अवस्थामा उहाँले अहिलेसम्म चाहिँ बोल्नु भएको छैन। उहाँले चाहिँ फास्ट ट्र्याक ल्याउनुहुन्छ, सबै आउटर रिङ रोड ल्याउनुहुन्छ, सम्पूर्ण कुरा ल्याएर पनि हुन्छ, खाेकना सके पनि हुन्छ भन्ने खालको कुरामा उहाँ चाहिँ त्यो मानसिकतामा हुनुहुन्छ होला। उहाँको चाहिँ नेतृत्व, उहाँको चाहिँ पार्टीको सरकार अहिले हुनुहुन्छ, पार्टीलाई सपोर्ट गर्नुपर्ने होला, तर खाेकना बुमटीको कुर्बान गरेर उहाँलाई सपोर्ट गर्नुपर्नेलाई त उहाँले चाहिँ जनप्रतिनिधि जिताएको होइन। उहाँप्रति त हाम्रो चाहिँ घोर आपत्ति छ। म चाहिँ घोर उहाँले चाहिँ खेद व्यक्त गर्न चाहन्छु जनप्रतिनिधिको हिसाबले। र अर्को आयो तपाईँको चाहिँ माननीय हाम्रो चाहिँ पम्पा भूषालज्यू, उहाँले सुरुमा उहाँले पनि त्यही बोल्नु भएको थियो, हाम्रो चाहिँ खाेकना बुङमती बचाउनुपर्छ, यो सबै प्रोजेक्ट आयो भने खाेकना बुङमती विलय हुन्छ, यसको लागि मैले चाहिँ यहाँ सांसद जित्नुपर्छ भनेर उहाँले जितेर जानुभएको थियो। र उहाँले जितिसकेपछि केही दिन केही महिना उहाँले राम्रोसँग बोल्नुभयो, हामीले अहिले चाहिँ प्रसारण भइरहेको अवस्था छ, खाेकना सकिन्छ, यो सबै परियोजना आएपछि खाेकना सकिन्छ। तर अचानक उहाँकै नेतृत्वमा चाहिँ यो फास्ट्यागको 0 किलोमिटरलाई चाहिँ 5-6 किलोमिटर तल लगेर सबै समायोजन गर्ने कुरामा हाम्रो सर्वस्वीकार्य छ। त्यतिखेर पनि हामी आन्दोलित थियौँ। हामी आन्दोलित व्यक्तिहरू हामीलाई चाहिँ उपस्थिति बेगर पनि उहाँहरू जनप्रतिनिधिहरू सबै राखेर बसेर उहाँले निर्णय गर्नुभयो, तर खाेकना बुङमती बचाउनलाई निर्णय गर्नुभएको हुनाले हामीले सहर्ष स्वीकार गऱ्यौँ। त्यही निर्णयलाई चाहिँ टेकेर हामीले चाहिँ अहिले आज सर्वोच्च अदालतमा हामीले मुद्दा राखिरहेको छौँ। त्यो लागू हुनु पर्यो। हाम्रो जनप्रतिनिधि पम्पा भूषालज्यूको चाहिँ माननीय पम्पा भूषालज्यूको अध्यक्षतामा नेतृत्वमा सबै स्टेक होल्डरहरू फास्ट ट्र्याकको चाहिँ तपाईँको आयोजना प्रमुखकोदेखि लिएर त्यहाँ चाहिँ आउटर रिङ रोडको चाहिँ तपाईँको चाहिँ यो उपत्यका विकास प्राधिकरणको चाहिँ प्रतिनिधिदेखि लिएर हाइटेन्सन लाइनको चाहिँ तपाईँको चाहिँ प्रतिनिधिदेखि लिएर बागमती करिडोरको प्रतिनिधिदेखि लिएर त्यहाँ रेलवेको प्रतिनिधिदेखि लिएर सम्पूर्ण निकाय अनि स्मार्ट सिटीको चाहिँ प्रतिनिधि समेत लिएर सम्पूर्ण निकायको व्यक्तित्वहरू त्यहाँ बसेर निर्णय गरेको हुनाले अब हामीले चाहिँ यो चाहिँ समस्या समाधान भयो भने हामी चुप बस्यौँ। हामी 2 महिना बस्यौँ, 4 महिना बस्यौँ, 6 महिना बस्यौँ, तर 6 महिनापछि त्यहाँ धमाधम ब्यारेक सुरु भयो। अनि आएर चाहिँ हाम्रो पम्पा माननीय पम्पाज्यूले दिदी पम्पा भूषालज्यूले हाम्रो खोकनामै आएर मैले धेरै प्रयास गरेको हौँ, मेरो कुरा गृहमन्त्रीले पनि सुनेन, मेरो कुरा रक्षा मन्त्रीले पनि सुनेन, मैले सुनाउन सकिनँ, मैले हात उठाएँ भनेर खोकनाका वासीहरूलाई चाहिँ निराश पार्ने काम गर्नुभयो। त्यसपछि रोएर भूकम्पपछि तपाईँको घर सबैको भड्केको अवस्था, त्यसपछि तपाईँको मुआवजा तोकेको, त्यसपछि अब केही नहुने भयो भनेर माननीय सांसद जस्तो मान्छेले जसको आफ्नो सरकार छ त्योभन्दा पावरफुल कहिले हुन्छ? उहाँको आफ्नै मान्छे गृहमन्त्री, उहाँको आफ्नै पार्टीको चाहिँ तपाईँको प्रधानमन्त्री, उहाँको आफ्नै पार्टीको तपाईँको रक्षा मन्त्री, सम्पूर्ण हात उहाँको हातमा, उहाँले नै चाहिँ जनतालाई निराश पारिसकेपछि त्यहाँ रोएर लाइन बसेर पैसा लिने बाटो भयो। त्यसरी इमोसनल ब्ल्याकमेल गरेर घर बनाउनुको लागि त्यहाँ चाहिँ कसैको चाहिँ बालबच्चाहरू बिरामी भयो होला, कसैको बाआमा बिरामी भयो होला, यसरी रोएर रोएर त्यहाँ चाहिँ पैसा केही मान्छेहरूले व्यक्तित्वहरूले चाहिँ त्यहाँ चाहिँ किसानहरूले पैसा लिनु गएको कुरालाई आज नेपाली सेनाले गर्वका साथ ठाउँ ठाउँमा छाती फुलाएर तपाईँको चाहिँ ब्ल्याकमेल गरेको कुरालाई छोपेर बाध्यता बस पैसा लिएको कुरालाई चाहिँ यति पर्सेन्ट मान्छेले पैसा लियो भनेर फुकेको अवस्था छ। यतिका बावजुद पनि 5-5 वर्षमा बरु यहाँ चाहिँ घरमा चाहिँ खोले पानी खाएर पनि आज पैसा नलिने मान्छेहरू 50% छ। अहिलेको दिनमा चाहिँ आर्मीले भनिरहेको छ गुठीको जग्गा सबै सरकारको हो भनेर कसरी बोल्न सक्यो? आर्मी जस्तो जिम्मेवार संस्था त्यसो बोल्न मिल्छ? एक त उहाँले त्यो ठेक्का लिनु नै नमिल्ने हो, अन्तर्राष्ट्रिय कानुन अनुसार पनि हतियार बोकेर चाहिँ ठेक्का लिनै पाउँदैन र आउने नै हो भने पनि सबै कुराहरू मिलिसकेपछि मात्रै उहाँले चाहिँ त्यहाँनिर बस्नुपर्ने। हाम्रो जग्गा, हाम्रो ठाठलो, हाम्रो बिना सहमति उहाँ आएर हामीलाई नै तपाईँको चाहिँ धम्काउने, तर्साउने, तपाईँको किन्ने मान्छे किन्ने, व्यक्ति किन्ने, फटाकुरा बोल्ने, मन परी बोल्ने गरेर चाहिँ उहाँले चाहिँ जग्गा लिएको अवस्था, यसरी चाहिँ यो अगाडि बढिरहेको अवस्था छ।
हजुर, यो पृष्ठभूमि भयो। अब जुन यो 20 गतेको घटनापछि त्यहाँ मसाल जुलुस पनि निस्कियो र भोलि तपाईँहरूले खोकना बन्दकै पनि आह्वान गर्नुभएको छ। खोकना बन्द चाहिँ किन हो? खोकना बन्दको आह्वान चाहिँ किन गर्नुभयो? खोकना मात्र बन्द गरेर पुग्छ त यो आन्दोलनलाई?
तपाईँको यो प्रश्न एकदम महत्त्वपूर्ण छ र हामीले बुझेर नै अहिलेलाई चाहिँ खोकना बन्द गरेको हो। किनभने मैले बार बार भनिरहेको छु, कोभिड-19 यो ख्यालठट्टाको कुरा होइन। अहिले हामीले यो जुन सेन्टिमेन्टलाई क्याच गरेर जुन असार 20 गतेको प्रहरी दमन 500 जनाभन्दा बढी पूर्व प्री प्लानसहित यिनीहरूलाई ठोक्ने, यिनीहरूलाई यहाँ घटना घटाउने भनेर आएका प्रहरीहरूको प्री प्लान उहाँले पुरा पनि गर्नुभयो, कसैलाई ठोक्नु पनि भयो। धन्य त्यहाँ हामीलाई भड्काएर त्यहाँनिर चाहिँ अर्को ठुलो घटना घटाउनु खोजेको थियो। दुई चारजना मान्छे टाल्ने कुरा चाहिँ त्यहाँ चाहिँ मैले देखेको थिएँ, किनभने बन्दुक टाकेको तपाईँले देख्नुभएको छ। त्यस्तो अवस्थाले हामीले रोक्यौँ। रोकिसकेपछि तपाईँको चाहिँ अहिले जुन घटनाहरू घटेको छ त्यसको बावजुद पनि यो कुरालाई आम नेपाली जनताले हेरिराख्नु भएको छ। अहिले त तपाईँको सूचनाको सञ्चारको माध्यममा कमी छैन। देखिसकेपछि आजको दिनमा चाहिँ काठमाडौँ उपत्यका उठ्न तयार छ र अझ पनि हामी भन्नेछौँ कोभिड-19लाई मध्यनजर गरेर हामी अगाडि बढिरहेका छौँ। र आजको दिनमा हामीले माइतीघर मण्डलामा हामीले चाहिँ 10 लाख मान्छे उभ्याउने हो भने कोभिडलाई चाहिँ सबैभन्दा ठुलो कुरा हामी खोकना बुङबुटीभन्दा पहिला चाहिँ हाम्रो नेपाली जनता पनि हो नि, उहाँहरूमा यो कोभिड फैल्यो भने के हुन्छ, हामी त्यति सचेतना छौँ। त्यसलाई मध्यनजर गरेर अहिले हामीलाई सरकारले अझ पनि हामी मौका दिइरहेछौँ। सबैभन्दा पहिला चाहिँ किसानहरूलाई खेती गर्न दिनु पर्यो। यसको लागि चाहिँ आज भोलि नै उहाँले चाहिँ निर्णय गर्नलाई चाहिँ बाटा पनि आवश्यक छैन, त्यो निरन्तर त्यहाँ खेती गरेर जान्छ। अर्को कुरा भनेको खोकना बुङबुटीलाई बचाउनलाई जुन फास्ट्यागको 0 किलोमिटर छ, त्यो 0 किलोमिटरलाई 6 किलोमिटर तल सार्नै पर्छ। कारण के हो भनेदेखि 0 किलोमिटर खुरोल फार्ममा जुन ठाउँमा अहिले छ त्यहाँ राख्ने बित्तिकै त्यहाँबाट काठमाडौँ उपत्यकामा दिनको 25,000 गाडी आएको कसरी त्यहाँ छिराउने, कसरी व्यवस्थापन गर्ने, त्यसको लागि चाहिँ तपाईँको बल्खुको चाहिँ एउटा नाकाबाट त सम्भव छैन। त्यसपछि त्यहाँनिर चाहिँ बाहिर चक्रपथ चाहियो। बाहिर चक्रपथ तपाईँको चाहिँ 550 मिटर अधिग्रहण गरेर सहरी विकास गर्दै काठमाडौँभरि घुमाउँदाखेरि खोकना बुङबुटी जस्तो तपाईँको चाहिँ 68वटा चाहिँ पौराणिक पुरातात्विक गाउँहरू चाहिँ तपाईँ नष्ट हुन्छ। यो कुरा त काठमाडौँले स्वीकार्ने पक्षमा छैन। त्यो हुने बित्तिकै तपाईँको चाहिँ यो फास्ट्याग फेल हुन्छ। एकतिर चाहिँ यो बाहिर चक्रपथ बनाउने सम्भवै छैन, मैले देखिरहेको छैन है, काठमाडौँवासीले बनाउनु दिन्छ भन्ने पनि लाग्दैन। अर्को कुरा चाहिँ फेरि स्मार्ट सिटीको कुरा आयो, अनि त्यही स्मार्ट सिटी अहिले नै 1,30,000 रोप्नेको चाहिँ अधिग्रहणको कुरा छ, जुन अहिले काठमाडौँभरि विरोधमा छ। र त्यस्तो अवस्थामा यो बाहिरी चक्रपथ, यो स्मार्ट सिटी, यो फास्ट्याग, यो सबै कुरालाई समायोजन गरेर विकासको विरोधी हामी होइन, यसलाई 6 किलोमिटर तल लानुहोस् र 6 किलोमिटर तल जाने बित्तिकै फास्ट्यागलाई तपाईँको चाहिँ 7देखि 8वटा बाटो वैकल्पिक बाटो पायो। उहाँहरूले हामी चाहिँ काठमाडौँ कनेक्टको लागि हामी कनेक्ट रोडको रूपमा हामी 52 करोड दिन हामी तयार छौँ।
हजुर
52 करोड उहाँलाई चाहिँ 20 मिटर अहिले मापदण्ड छ भने उहाँ 30 मिटर लिनुहोस्, 40 मिटर लिनुहोस्, दुईतिर भएपछि 60 मिटर 80 मिटर हुन्छ।
हजुर
यसरी म्यानेज गर्न सकिन्छ। त्यहाँबाट तपाईँको चाहिँ रेलवे लानुहोस्, पाइपलाइन लानुहोस्, यो कुरामा हाम्रो चाहिँ समर्थन हो। र त्यसपछि तपाईँको फास्ट्याग नै आएको खण्डमा 6 किलोमिटर तल राखिसकेपछि त्यहाँको जनताले स्वागत गरिरहेको अवस्था छ। डुकुछापको जनताले चाहिँ हामी कहाँ ल्याउनुहोस् भनिरहेको छ। फर्स्ट रोडमा विरोध छैन। त्यस्तो परिस्थितिमा त्यहाँ लाँदाखेरि सरकारले के गल्ती भर, के आपत्ति भर, तर उहाँ लगाउने बित्तिकै हाम्रो खोकना बुमुटी पनि बचिने र हाम्रो फास्ट्याग पनि बन्ने र अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ यो दुईवटा चाहिँ तपाईँको बागमती करिडोरले चाहिँ काठमाडौँ जोड्ने, अनि यो माता तीर्थ ती साइडतिरको सटुङ्गल जानलाई चाहिँ तपाईँको चाहिँ अहिले नै सोखेलको बाटो चाहिँ छ त्यहाँ दक्षिणकाली जाने बाटोहरू, अनि यतातिर पाटनतिर आउनुको लागि भैँसपाटीको बाटो र नखो करिडोर दुईवटा छ 12-12 मिटरको, त्यहाँ पनि 15-15 मिटर गर्न सकिन्छ। र अर्को तपाईँको चाहिँ यहाँ चापगाउँको बाटो छँदैछ, यो सुनकोटीको बाटो। र भरतपुर जानु पर्यो भने पनि अहिले चाहिँ ललित घुम्ती भनेर तपाईँको चाहिँ चापागाउँ भएर तपाईँको चाहिँ झरवाटासी हुँदै अहिले चाहिँ भरतपुर जाने बाटो खोलिसकेको अवस्था छ। भनेपछि यो 8वटा बाटोहरू तपाईँले चाहिँ हुने बित्तिकै भोलिको दिनमा चाहिँ तपाईँको बाहिर चक्रपथ नभए पनि यो फास्ट्यागले काम गर्छ, फास्ट्याग चल्न सक्छ। यसरी यो कुरालाई चाहिँ हामीले संयुक्त निकायमा भनेको पनि हौँ। माननीय हाम्रो रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले र सम्बन्धित सबै तपाईँको सचिवज्यूहरू उहाँहरू बसेर सैनिक मुख्यालयमा यो बैठकबाट पास पनि भएको कुरा हो। माननीय यो ईश्वर पोखरेलज्यूले संसदमा बोल्नु पनि भएको कुरा हो, अब यो समस्या समाधान गर्छ भनेर एकाएक उहाँले त्यहीँ ब्यारेक बनाउनु सुरु गर्नुभयो। महानगरपालिकाको मेयर साहब, हामी मेयर साहब भन्छौँ, अझ पनि मान्छौँ, हामीले जिताएर पठाएका हौँ, तर उहाँले खोकनालाई चिन्न सक्नु भएन। खोकना नष्ट हुने गर्दाखेरि उहाँले चाहिँ नष्ट भए पनि होस् भनेर उहाँले सर्वोच्च अदालतमा प्रतिवाद गर्नुभएको छ।
त्यहाँ आएका परियोजनाहरू 2034 सालको अनुसार लागु हुन्, यो लिन पाउँछन्, बनाउनु हुन्छ भनेर उहाँले एकचोटि नपढिकन उहाँको चाहिँ कस्तो खालको कानुन सल्लाहकार हो। खोकनावासीहरू भोलिको दिनमा चाहिँ कि आत्महत्या गर्न बाध्य हुन्छ कि विद्रोह गर्नुपर्ने हुन्छ, यो ठुलो घटना हुन्छ है। जुन दिन त्यो दिनमा चाहिँ काठमाडौँ उपत्यका उठ्यो भने यहाँ कोही पनि खैर रहने छैन भनेर भन्दा भन्ने पनि उहाँले ती कुराहरू गैर जिम्मेवारीपूर्ण ढङ्गले हाम्रो वडा अध्यक्षज्यू, बुङमुटुको वडा अध्यक्षज्यू र महानगरपालिकाको वडा अध्यक्षज्यूले लेखेर पठाउनु भएको छ। आज हामीसँग त्यो दस्तावेज छ। त्यो हुँदाहुँदै त्यो भवना चाहिँ उहाँ जिम्मेवारमा हुनुहुन्न। उहाँ जिम्मेवारपूर्ण किन छैन भने हामीले उहाँ जितेदेखि हामीले सबै कुराहरू हाम्रो चाहिँ यो जुन क्रियाकलापहरू हामीले चाहिँ उहाँले चाहिँ कागजी रूपमा हामीले पेस गरेका छौँ। हामीले गृह मन्त्रालयमा यसरी दाबी विरोध गऱ्यौँ, हामी सिडिओ कार्यालयमा यसरी गरेका छौँ, हाम्रो समस्या यो हो, यो समाधान हो, यसरी भएपछि यो कुरा चाहिँ खोकना बचिन्छ, बुङमटी बचिन्छ भनेर यति कुरा बुझाउँदा बुझाउँदै पनि उहाँले एउटा चाहिँ गैर जिम्मेवारपूर्ण ढङ्गले उहाँले सबै परियोजना बनाउनु हुन्छ भन्नुको मतलब खोकना बुङमटी नष्ट हुन्छ भन्ने खालको हो। अन्य अर्थ नलाओस्, उहाँको सद्बुद्धि छिटो आओस्, खोकना बुङमटी बचाउन सक्यो भने उहाँको यो कार्यकाल पनि बच्न सक्छ। उहाँको चाहिँ अन्य तपाईँको चाहिँ नराम्रो कुरामा उहाँले नजानुहोस्, किनभने उहाँ पनि चिरबाबु महर्जन हुनुहुन्छ, ज्यापुको समस्या उहाँले बुझ्नुहुन्छ। त्यहाँ चाहिँ बुङमटीमा चाहिँ तपाईँको आराध्य देव जसको उहाँहरूले चाहिँ भक्त गर्नुहुन्छ, उहाँ विराजमान चाहिँ हुनुहुन्छ हाम्रो आराध्य देव मच्छिन्द्रनाथ। त्यसै भक्त उहाँको घर अगाडि नै त्यहाँ चाहिँ सबै रथहरू उठाउँदै हुन्छ। त्यो रथ बनाउने काठ बोक्ने सबै मान्छेहरू अहिले बुङमटीमा हुनुहुन्छ। उहाँहरू यो परियोजनाको कारणले गर्दा सुकुम्बासी हुनुहुन्छ। त्यही भएर यसलाई पनि उहाँले मध्यनजर गरेर चाँडैभन्दा चाँडै अहिले यो जुन नगर परिषद भइरहेको अवस्था छ, नगर परिषदबाट यो खोकना बुङमटी बचाउने कुरामा चाहिँ नगर परिषदबाटै पास गरेर अगाडि बढ्नको लागि म आह्वान पनि गर्न चाहन्छु। उहाँलाई एकचोटि एउटा जनताको तर्फबाट होइन, उहाँ आफ्नो आत्माबाट चाहिँ आत्मग्लानि गरेर उहाँले चाहिँ एउटा चाहिँ आफ्नो जुन गल्ती छ त्यसलाई चाहिँ सच्याउने उहाँले चाहिँ मौका पनि पाउनु भएको छ जस्तो लाग्छ।
हजुर, खोकनाको अब भोलि त बन्द भइहाल्यो, यो बाहेक अब जुन कार्यक्रमलाई कसरी अगाडि बढाउनुहुन्छ? अब तपाईँहरूको बटम लाइन यो रोपाइँ मात्रै हो कि यो जग्गा फिर्ता नै तपाईँहरूको योजना हो, के छ तपाईँहरूको?
हजुर, यो पहिला त खोकना मैले अघिदेखि अलिकति कुरा मेरो ट्विस्ट आइरहेको छ, किन कुरा धेरै छ। 10 वर्षको सङ्घर्ष भएको हुनाले मैले स्पष्ट पार्नुको लागि बोलेँ। र हामी भोलि खोकना बन्द त्यस कारणले गरेको हो जुन कोभिडको कारणले गरेको थिएँ, ठुलो जनसङ्ख्यामा भेला नहोस् र खोकनाभित्र अहिले कोही पनि बाहिरको मान्छे आएको छैन। त्यहाँभित्र अहिले एकदमै खुल्ला रूपमा हिँडडुल पाउनाले खोकनाभित्र हामी जम्मा गर्न प्रब्लम छैन। त्यस अर्थमा हामी खोकना बन्द हामीले चाहिँ सिम्बलको रूपमा गरेको हौँ र सरकारले ध्यान आएको हामी चुप छैनौँ, हामी आन्दोलित छौँ भनेर हामीले चाहिँ राज्यलाई हामी राज्य वडा कार्यालयदेखि लिएर त्यहाँको ब्याङ्क भएको छ, दुईवटा ब्याङ्कदेखि लिएर त्यहाँको पसलहरू सबै बन्द गरेर हामी एउटा सिम्बल मात्रै दिनु खोजेको हो। र यो मानेन भनेदेखि भोलि उपत्यका बन्द हुन्छ र नेपाल बन्द हुनसक्छ, एउटा हो। त्यसपछि हामीले चाहिँ जुन ढङ्गले बर्बरतापूर्वक नेपाली सेनाको निर्देशनमा तपाईँको चाहिँ यो दङ्गा प्रहरी र जनपद प्रहरीले चाहिँ किसानहरूमाथि हातपात भयो, संयमित हुँदा हुँदै पनि हामीले रोक्दा रोक्दै पनि भयो, त्यसको घोर भर्सना सहित तपाईँको चाहिँ हाम्रो आन्दोलन यो खोकना बुङमटी बचाउनुपर्छ, कृषि भूमि बचाउनुपर्छ भन्ने चाहिँ जति पनि सङ्घ संस्था छ उहाँहरूले एकैबद्धता जारी गर्नुको लागि हामीले चाहिँ विज्ञप्ति जारी गरेका छौँ, आह्वान गरेका छौँ। यसको लागि चाहिँ हामीलाई चाहिँ हिजो अस्ति नै एउटा विज्ञप्तिको रूपमा चाहिँ सबैभन्दा नेवारहरूको चाहिँ आधिकारिक संस्था नेवार देय् दबूले चाहिँ नेपालभरि उहाँले चाहिँ त्यो एकैबद्धता आह्वान गर्नुको लागि उहाँले चाहिँ हामीलाई चाहिँ खबर गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो चाहिँ सडक विकास समितिको तर्फबाट पनि हाम्रो चाहिँ सुमन सामीज्यूले चाहिँ एकैबद्धताको प्लस यसमा चाहिँ पूर्ण रूपमा फ्रन्ट लाइनमा बसेर चाहिँ म अगाडि बढ्न तयार छु भनेर उहाँले चाहिँ आश्वासन सहितको चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ कुरा आइसकेको छ। त्यसै गरी वर्ल्ड नेवाः अर्गनाइजेसन हलिं नेवाः गुठी, त्यसले उहाँले पनि नेपालमा मात्र होइन संसारभरि जहाँ जहाँ उहाँको चाहिँ वर्ल्ड नेवाः अर्गनाइजेसन छ त्यहाँ त्यहाँ उहाँले एकबद्धताको चाहिँ वक्तव्यसहित उहाँले चाहिँ राख्ने कुरा गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो नेवाः राजनीतिक अभियान भयो, अनि हाम्रो भरपुरको सङ्घ संस्थाहरू काठमाडौँ यो हाम्रो ज्यापु महागुठी र ज्यापु महागुठी पनि एकदम हाम्रो चाहिँ संस्था पनि भयो, उहाँले पनि टोल टोलमा चाहिँ निकाल्न उहाँ तयार हुनुहुन्छ भन्ने खालको कुरा हामीले पाएको छौँ। त्यसै गरी ज्यापु समाज भयो, थुप्रै संस्थाहरूले हामीलाई चाहिँ एकैबद्धता उहाँले जनाइसक्नु भएको छ। आजको भोलि भएर केही कमी कमजोरी भएर कसैको पर्सी हुनसक्छ, तर यो आन्दोलनमा हामीले चाहिँ एकैबद्धता आएको अनुसार सबैको साथ रहन्छ भन्ने हामीले पाएको छौँ।
हजुर, यो साथ त रहने नै भयो होइन। खोकनाको आवाज अहिले समग्र नेवार समुदायको आवाज भइरहेको छ र कृषि प्रधान देशमा कृषि गरेर खान पाउनुपर्छ भन्ने आवाज त हामी सबैको नै हो। यो अवस्थामा अब मैले अघि नै पनि प्रश्न गरेँ, भूमि फिर्ताको लागि नै पहल गर्नुहुन्छ वा यो तपाईँले अघि भन्नुभएको जस्तो कोभिडको कारणले यो वर्षको लागि मात्र तपाईँहरू सङ्घर्ष गर्दै हुनुहुन्छ?
हाम्रो स्पष्ट माग, कुनै पनि हालतमा राज्यले गल्ती गर्नु हुँदैन। हामीले सम्मिलित निकायका सबै सचिवहरूलाई एक ठाउँमा राखेर यो त गल्ती भयो, यहाँ 0 किलोमिटर राखेपछि सम्भव छैन, कहाँबाट बाटो लाने, कहाँबाट काठमाडौँमा इम्प्लिमेन्ट गर्ने, के गर्ने भन्ने खालको यो सबै कुरा यो समस्या रहेछ। हामीले यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेर हाम्रो अगाडि भनेको हो, त्यो पनि सैनिक मुख्यालयमा। त्यस्तो परिस्थितिपछि पनि उहाँहरू बलजफ्ती आइराख्नु भएको छ। राज्यलाई चाहिँ भोलि 5-6 खरब रुपियाँ लगानी गरिसकेपछि अनि फेल प्रोजेक्ट भनेर घोषणा गर्ने, यो कुरा कदापि यो हाम्रो नेपालीहरूलाई चाहिँ यो धोका दिनु हुन्न। त्यस कारण पनि हाम्रो जिउ छ। अर्को कुरा चाहिँ हाम्रो खाेकना भनेको चाहिँ अहिले गाउँ नै भनौँ या नगर भनौँ, पहिलादेखि नै यो चाहिँ हाम्रो चाहिँ हजारौँ वर्ष अगाडिको यो सेटेलाइट सिटी हो। उहाँले स्मार्ट सिटीको कुरा गर्नुभएको छ। सेटेलाइट सिटीको अर्थ उहाँले पनि बुझ्नु पर्यो। हामी 2 आनामा घर बनाएर 20 रुपियाँमा खेती गरेर खाने हामी चाहिँ पऱ्यौँ। हामी आफ्नो खुट्टामा आफै आत्मनिर्भर भएर बसेका हजारौँ वर्षदेखि हाम्रो प्रथा त्यसै चलेको र हाम्रो जुन हाम्रो बस्ती छ त्यो भनेको तपाईँको चाहिँ डिजाइन गरेर त्यतिखेर नै तपाईँको स्वस्तिक आकारमा केन्द्रबिन्दुमा हाम्रो मन्दिर राखेर हामी चाहिँ बस्ती बसालेका र त्यसमा पनि त्यहाँको एक थोपा पानी पनि तपाईँको चाहिँ पाखाबाट झरेको पानी पनि हाम्रो खेतमा सिँचित गरेर बनाएको हाम्रो त्यो बस्ती हो। र त्यसपछि नै हामी चाहिँ खाेकनाको वर्षभरको चाडपर्व त्यो जुन जग्गाबाट आउने चाहिँ अन्न हामी आत्मनिर्भर भएर हामी वर्षभरि चाडपर्व मनाउने हो। त्यही भएर हाम्रो खाेकना बस्ती मात्र यो सम्पदा होइन, त्यहाँको सम्पूर्ण जग्गा हाम्रो सम्पदा हो, त्यो माटो हाम्रो सम्पदा हो। त्यो जग्गा त्यो माटो त्यहाँ रहेपछि नै हाम्रो चाहिँ संस्कृति सम्पदाहरू रहन्छ। त्यही भएर अहिले चाहिँ पुरातत्व विभागले आउनुभयो भने घाँसे मैदान भन्न बेर छैन। उहाँहरूले चाहिँ कहाँ पढेर आउनुभएको छ? यो हाम्रो चाहिँ यो खाेकना चाहिँ 1990मा चाहिँ तपाईँको युनेस्कोले चाहिँ तपाईँको चाहिँ यो लिभिङ हेरिटेजमा चाहिँ पारिसकेको अवस्था, त्यसलाई चाहिँ समयअनुसार चाहिँ हाम्रो नेतृत्वले त्यसलाई चाहिँ समेट्न सकेन, अर्को ठाउँमा हो। त्यतिखेर नै लिभिङ हेरिटेजमा यो चाहिँ जनजीवन यो खेत र यो बस्तीको हिसाबले एउटा चाहिँ यो सेटेलाइट सिटी हो, यो एकदम संसारमा देखाउन लागेको यो यहाँ कल्चर छ भनेर घोषणा भइसकेको अवस्था। यस्तो सहरलाई खुल्ला ठाउँ राम्रो जग्गाहरू देखेपछि अनि सम्पूर्ण परियोजना त्यहाँ ल्याएर हामीलाई चाहिँ सर्वहारा बनाउने।
यो आन्दोलनले चाहिँ अब कस्तो रूप लिन्छ, यसलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ? यो तपाईँहरूको जुन आन्दोलन तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ यसको बटम लाइन के हो? यसलाई तपाईँहरूले कुन हदसम्म चाहिँ तपाईँहरूले स्वीकार गर्नुहुन्छ, कसरी स्वीकार्नुहुन्छ, यो बारेमा अलिक प्रश्न पार्नुहोस्।
हामी यो कुरामा स्पष्ट छौँ, हामी एक एक कुरामा हामी स्पष्ट छौँ। सबैभन्दा अहिले चाहिँ भन्नै पर्दाखेरि अब त्यो पछिको कुरा हो, तर नम्बर 1मा यो 0 किलोमिटर त्यहाँ राख्ने बित्तिकै यो आउटर रिङ रोड आउँछ। स्मार्ट सिटी बनाउने बित्तिकै आउटर रिङ रोडले 1,30,000 रोप्ने, स्मार्ट सिटीले 1,30,000 रोप्ने, यो आइसकेपछि उपत्यकाको हरियाली सबै नष्ट हुन्छ। यो खाेकनाको मात्र अब समस्या रहेन। खाेकना बुङमती त जान्छ जान्छ, अब उपत्यका नै सकिने भयो। त्यसकारण यो उपत्यकाको यो इस्यु भइसकेको छ। उपत्यका रहने नरहने, खाेकना रहने नरहने भएको हुनाले अब यसलाई चाहिँ सहज ढङ्गले हामीले यसलाई चाहिँ 6 किलोमिटर या 5 किलोमिटर या 7 किलोमिटर यो तल नेपाल सरकारले लानै पर्छ। हाम्रो पहिलो माग, स्पष्ट माग, हाम्रो बटम लाइन भनेको हामी मुआब्जाको लागि यो लडाइँ होइन, मुआब्जाको लागि हामी लडाइँ लड्न पनि लडिनौँ, हामीले मुआब्जाको कुरै छैन। भोलिको दिनमा हामीले चाहिँ कनेक्ट रोडलाई चाहिने अवस्थामा त्यहाँ चलन चल्तीको कनेक्ट रोड हामीले चाहिँ सहमति दिएको रोड हो। सहमतिको लागि चाहिँ बाम्नी छेउबाट जाने रोडको लागि हामीले चाहिँ के कस्तो उहाँले चाहिँ न्याय दिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिले हाम्रो यो मुआब्जाको कुरा कुनै हालतमा हाम्रो छँदै छैन। मुआब्जाको यो इस्यु पनि होइन र मुआब्जाले लडेको पनि होइन। यो कुरा एउटा स्पष्ट होस्। र दोस्रो कुरा, हाम्रो जुन 0 किलोमिटर फास्टाको 0 किलोमिटर उहाँले तल कुनै हालतमा लानै पर्छ, लानै पर्छ। हाम्रो बटम लाइन नै त्यही हो। तल 5-6 किलोमिटर जहाँ स्वागत गरिरहेको छ, जहाँ राखेपछि खाेकना बुङमती बचिन्छ, त्यहाँ उहाँले लानै पर्छ। अनि तेस्रो कुरो, अहिले खाेकना बुङमती भएर म उपत्यकाको कुरा गर्न सक्दिनँ, किन म एउटा खाेकनाको मान्छे भएको हुनाले खाेकना बुङमती भएर आउटर रिङ रोड हामीलाई स्वीकार्य छैन। आउटर रिङ रोड हामी आउन दिन्न, किनभने हाम्रो त्यो सेटेलाइट सिटी हो, हाम्रो सम्पदाले परिपूर्ण हाम्रो चाहिँ खेत जग्गा र हाम्रो बस्ती हो। र अर्को चाहिँ यो स्मार्ट सिटी जुन अहिले नै 10,000 रोप्ने जग्गा त्यहाँनिर चाहिँ घर बनाउन नपाउने गरिकन रोका छ, त्यो कुनै हातमा हामी लागू गर्न दिन्न। म फेरि पनि भन्छु, फास्टाको 0 किलोमिटर तल लानु पर्यो, आउटर रिङ रोड र स्मार्ट सिटी हटाउनु पर्यो त्यहाँबाट। उहाँले अन्त कहाँ कसरी म्यानेज गर्नुहुन्छ त्यसमा चाहिँ उहाँकै जानुन्, त्यो कुरा भयो। अनि अर्को कुरा, हामी बानी करिडोर हामी स्वीकार्य छ, त्यहाँबाट आवश्यक परेको ठाउँमा 20 मिटरको ठाउँमा 30-40 मिटर लिएको ठाउँमा हामी त्यहाँनिर चाहिँ विकासको विरोधी हामी होइनौँ, विकास रोक्नु पनि हामी चाहन्नौँ। र उपत्यकामा छिर्नुको लागि चाहिने अनुसार उहाँले हामी दिन चाहन्छौँ। त्यहीँबाट चाहिँ रेलवे लान्छ भने पनि प्रब्लम भएन, त्यहाँबाट पाइपलाइन लान्छ भने पनि प्रब्लम भएन र आवश्यक हामी सहयोग गर्न तयार छौँ। र अर्को सबैभन्दा अर्को कुरा भनेको high tension line. High tension लाइनमा उहाँले नियम किन तोड्नु भयो? हाई टेन्सन लाइन भनेको कुनै पनि ठाउँमा तपाईँको चाहिँ सी आकार, ओभल आकारमा जान्छ। तर उहाँ मातातीर्थबाट तपाईँको चोभारमा लगेर फेरि खोकनालाई चाहिँ लगेर तपाईँ डुकुछाप लाने हुनुहुन्छ। त्यो भी आकार कसरी भयो? उहाँले हाम्रो जग्गा नै ताकेर आएको हो त, खोकनालाई नष्ट गर्नु खोज्नु भएको हो त। त्यही भएर मातातीर्थबाट चाहिँ जुन पारीबाट आएको हो पारीबाट त्यो जानुपर्छ। जुन ठाउँमा चाहिँ लयपुरमा घुमाउनु पर्ने हो त्यहाँबाट मात्र घुमाएको कुरामा चाहिँ हामीलाई चाहिँ त्यसमा चाहिँ आपत्ति छैन, किनभने त्यसको आफ्नो नियम छ, त्यो नियम विरोध प्राधिकरणले पालना गर्नुपर्छ। यदि भएपछि हामी चाहिँ हाम्रो बटम लाइन यही हो, यदि भएपछि हामी त्यहाँ चाहिँ नेपाल सरकारसँग सहकार्य गर्न तयार छौँ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो। अन्तमा हाम्रो यो मेरो साप्ताहिकका पाठक र मेरो सरोकार हेरिरहनुभएका दर्शकहरूको लागि केही सन्देश छ भने त्यो राखिदिनु अनुरोध गर्दछु।
म फेरि पनि एकचोटि सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ जोजोलपा नमस्कार। तपाईँले मेरो कुरा सुनिदिनु भयो। यो हेर्दाखेरि योजना चाहिँ ज्यापु योजना नेपाल डंगाेल कराएको जस्तो तपाईँले सुन्नुभएको छ। यो नेपाल डंगाेल होइन, खोकनावासी, बुङमतीवासी जसको ठाठलो मेटिँदैछ र उपत्यकावासी जसले चाहिँ अबको 10-20 वर्षपछि सबै कुरा आइसकेपछि यहाँबाट विस्थापित हुँदैछ, यो सबैको आवाजको रूपमा तपाईँले लिइदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो कार्यक्रममा चाहिँ अब पूर्ण रूपमा साथ दिए यो कुरालाई चाहिँ मनन गरेर बुझेर, नबुझेको खण्डमा यसरी नै हामी चाहिँ संवाद गर्न सक्छौँ, यो टेबल टक गर्न सक्छौँ र केही कुराहरू मेरो गल्ती छ भने पनि त्यसलाई चाहिँ म सच्याउन तयार छु। हाम्रो स्पष्ट बटम लाइनलाई चाहिँ तपाईँले स्वीकारेर त्यसमा हामीलाई साथ दिनुको लागि म अनुरोध गर्दछु।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल डंगाेल। उहाँसँग आज हामीले खोकनामा भरेको जुन रोपाइँ छ र त्यहाँको फास्ट ट्र्याक लगायतका विभिन्न परियोजनाहरूको बारेमा उहाँहरूको बटम लाइन के हो भन्ने बारेमा जानकारी लियौँ। खोकनाको आन्दोलन आदिवासी जनजातिहरूको आवाज अनि कृषि प्रधान देशमा कृषि गरेर खान पाउनुपर्छ भन्ने आवाजको रूपमा अगाडि आएको छ। यो आवाजलाई हामी सबैको साथ र सहयोग आवश्यक छ र साथ र सहयोग रहनेछ भन्ने हामी विश्वास गर्दछौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, यो कार्यक्रममा के सुझाव सुधार गर्नुपर्छ, तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै क्यामेरामा नहकुल महर्जनका साथमा म रत्नकाजी मल्ललाई आजलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।